सम्पूर्णमा हार्दिक नमस्कार छ मित्रहरू। आज धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक सुसम्पन्न भएको छ। धेरै दिन पहिलादेखि चाहिँ नि यो एउटा डेडलकको रूपमा रहिआएको थियो। त्यो डेडलकलाई फुकायौँ हामीले र यहाँनिर चाहिँ अब धेरै पत्रकारहरू मेरो विरुद्धमा अहिले लागिराख्नु भएको छ, उहाँहरू आन्दोलनै पनि गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ मेयरले माफी माग्नुभयो है, अनि कार्यपालिका बैठक सञ्चालन भयो भन्ने कुराहरू आइराखेको रहेछ। यथार्थ त्यो होइन। यथार्थ के चाहिँ हो भन्दाखेरि हामीले सहमति गर्यौँ, भद्र सहमति के भयो भने आउँदा दिनहरूमा कोही कसैले चाहिँ नि हाम्रो कार्यपालिका बैठकमा आफ्ना असहमतिहरू राख्दाखेरि शिष्ट ढङ्गबाट है, भद्र ढङ्गबाट विधिलाई मानेर चाहिँ नि ए यो त्यो भनेर डाङडाङ डुङडुङ कराउनु भन्दा शिष्ट तरिकाले चाहिँ आफ्नो विषयवस्तु, आफ्नो चाहिँ असहमतिका कुराहरू, फरक मतहरू राख्ने शर्तमा मैले चाहिँ नि सोधिएको स्पष्टीकरणका पत्रहरू त्यो शर्त पुरा गर्ने भन्ने त्यहाँ सहमति भइसकेपछि त्यसलाई मैले फिर्ता लिन्छु भनेर भनेको हो। र कार्यपालिका बैठक यदि नबस्ने हो भनेदेखि चाहिँ राजीनामा दिनुपर्छ भनेर जुन भनिसकेको मैले थिएँ र त्यसलाई चाहिँ अब बैठक बसेपछि त्यो राजीनामा पनि कुरो भएन, अब नबसेको खण्डमा दिनुपर्ने थियो भनेर चाहिँ यो किसिमले चाहिँ नै हामीले सहमति गरेर बैठक बसेको हो। तर यहाँ चाहिँ अलिकति भ्रामक के अरे कुराहरू चाहिँ के आइरहेछ भने ए यस्तो त्यस्तो को जित्यो को हार्यो यो त्यो भन्नुभन्दा पनि यहाँ कोही पनि जितेन कोही पनि हारेन, हामी सबै जित्यौँ वास्तवमा होइन। पुरै धरानको चाहिँ र धरानको विकास चाहने सबैजनाको जित भएको अवस्था हो। र यसमा चाहिँ नि अब यो फर एन्ड अगेन्स्ट होइन, पक्ष विपक्षमा तर्क वितर्क गरिरहनु पर्ने यो त्यो भनिरहनु पर्ने कुरा छैन। र यहाँनिर म चाहिँ पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले भ्रामक न्युजहरू नलाउनुहोस् है। कृतिले अहिले भर्खर के भन्दै थियो भने लेटर प्याडमा चाहिँ नगर प्रमुखले माफी माग्यो, लेटर प्याडमा लेखेर त्यसपछि कुरा मिल्यो भनेर चाहिँ एउटा कृति टिभी भन्ने हाम्रो टिभी छ, त्यसले चाहिँ त्यसरी भनिराखेको रहेछ। अब त्यो कहाँबाट त्यो के पायो है, त्यो विशेषता होइन। त्यो कसैले कसैसँग माफी माग्नुपर्ने भन्ने कुरा छैन र माफी मागिएको र माग्न लगाएको भन्ने यथार्थ पनि होइन, जुन चाहिँ लाइभ ब्रोडकास्ट भइराखेको अवस्था पनि थियो। र हामीले एक्लै अर्कालाई चाहिँ होइन चाहिँ नि साथ सहयोग गरेर सहकार्य गरेर अगाडि बढ्नु पर्दछ, त्यसको विकल्प पनि छैन। र यसरी भ्रामक न्युजहरू लिएर चाहिँ तपाईँहरू नआइदिनु होला। अघि भर्खर यो एउटा कपुरी न्युज भन्नेले पनि त्यसै त्यसै लेखेको थियो र अरू पनि थुप्रै छन् जो चाहिँ मेरो अगेन्स्टमा बेसिकली कलम चलाइराख्नुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु यथार्थ त्यो होइन। यथार्थ चाहिँ के हो भन्दाखेरि आगामी दिनहरूमा होइन, विगतलाई भुलेर आगामी दिनहरूमा शिष्टता र भद्रताका साथ, मर्यादाका साथ है, हामी चाहिँ अत्यन्त जिम्मेवार भएर चाहिँ जिम्मेवारीका साथ चाहिँ प्रस्तुत हुने र कुनै पनि असहमतिलाई चाहिँ शिष्ट तरिकाले राख्ने, आउँदा दिनमा त्यो बुरुक बुरुक उफ्रेर चाहिँ त्यो जुन खालको विगतमा देखिएको थियो त्यो सिनेरियोहरू त्यो खालको नदोहोऱ्याउने भन्ने तपाईँको चाहिँ नि शर्तमा चाहिँ कुराहरू मिलेको हो। र यहाँहरूलाई यसरी बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र मेरा समर्थकहरू जति पनि हुनुहुन्छ र मेरा विरोधीहरू पनि हुनुहुन्छ होइन, अब राजनीतिमा समर्थक र विरोधी अथवा विपक्षी आफ्नो प्रतिस्पर्धीहरू हुन्छन् नै हो। सम्पूर्णलाई म भन्न चाहन्छु, आज उपरान्त यी कुराहरूलाई लिएर गाली गलौज गर्ने, एकले अर्कालाई चाहिँ नै होइन हकार्ने, अपमानित गर्ने, आफ्नो आफ्नो तर्क र वितर्कमा लाग्ने कुराहरू हामीले बन्द गरौँ र आउँदा दिनहरूमा चाहिँ नै सहकार्य गरेर चाहिँ धरानको विकासका लागि अझ बृहत तरिकाले अगाडि बढौँ, म यो भन्न चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहनुहुने शुभचिन्तक चाहिँ मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद। नमस्कार।